अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो।
मन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ। म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो।
जहाँ पनि त्यही हुन्छ उहाँको, मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो, अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ।
अमेरिकन राष्ट्रपति भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपैयाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ।
सोही छलफलमा चाहिँ यहाँहरू एकीकृत हुनको लागि मैले अनुरोध गरेँ।
मन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ। म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो। यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू, प्लिज।
मैले त्यही भन्नलाई समय मागेका थिएँ।
गर्नु पर्थ्यो सभापतिज्यूले, त्यति इमिडिएटली रोक्नु पर्थ्यो। रोक्न ल रोकिएन भने पनि उहाँ जाने बेलामा तपाईँ बस्नुहोस्, बस्नुहोस्, तपाईँले बोल्ने कुरा बोल्नुभयो र अरू अब तपाईँले त्यो भनेको कुरामा हामीलाई पनि केही जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ, त्यो हामीलाई पनि त हिलो छिटेको हो नि त। त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ उहाँको, मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो, अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ। त्यो चाहिँ हुनु भएन सभापतिज्यू, मेरो यति अनुरोध हो।
धन्यवाद।
समय यतादेखि हामी देशको आर्थिक अवस्थालाई सुधारतर्फ लिएर जाने र मुलुकमा आर्थिक स्थितिलाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने काममा हामी लागेका छौँ। हामी त्यो काम गर्न चाहन्छौँ। यो सरकार निर्माणको बारेमा धेरै चर्चा गरिराख्नु परेन, तपाईँ हामी सबैलाई थाहा छ। सरकारको स्थायित्वका लागि, मुलुकमा सुशासन सुनिश्चित गर्नका लागि र बिग्रिँदो आर्थिक अवस्थालाई सुधार गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने उद्देश्यका साथ यो समीकरण र यो सरकार बनेको। सारांशमा भन्नुपर्दा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको उद्देश्य पुरा गर्नका लागि वर्तमान समीकरण र सरकार बनेको। हाम्रो एउटा लघुताभासको समस्या छ के काङ्ग्रेसमा। अरू पार्टीका चारजना मान्छे एक ठाउँमा बसे भने हाम्रो गौरवशाली पार्टी भन्छ, कसैले हाम्रो क्रान्तिकारी पार्टी भन्छ, कसैले हाम्रो महान पार्टी भन्छ। काङ्ग्रेसका चारजना साथी एक ठाउँमा बस्यो भने यो काङ्ग्रेस त खतम हो यार भन्नुबाट कुरा सुरु हुन्छ। यो लघुताभास हो। पहिला गरेको कुरा भनौँ न। हात हातमा मोबाइल छ। म कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा भन्ने गर्छु, त्यही मोबाइलमा एकले अर्कालाई फोन गरेर साथीहरू के भन्नुहुन्छ भने यो पुराना पार्टीहरूले के गर्यो, के गरेको छैन भन्छ। त्यसै मोबाइलबाट, त्यही मोबाइल यी पुरानै पार्टीहरूका कारणले आएको हो। 47 सालपछि के भएन भन्ने एउटा खालको भाष्य निर्माण गर्ने प्रयत्न हुन्छ। हामी संविधान संशोधनको पनि कुरा गरिराखेका छौँ। अहिले संविधान संशोधन गर्ने क्रममा हामीले खास गरेर अहिले भनेको विषय के हो त भन्दा हामीले दुई राजनीतिक दलको बीचमा 7 बुँदे सहमति गर्दा पनि हामीले उल्लेख गरेका छौँ। संविधान लागू भएको 10 वर्ष भएको छ। यो 10 वर्षको दरमियानमा संविधानको अभ्यासमा यसका सबल पक्ष र दुर्बल पक्षहरू के के रहे त्यसको पहिचान गर्ने, तिनको पहिचान गरिसकेपछि संविधानको कहाँ कहाँनिर परिमार्जन गर्ने ती कुराहरूलाई परिमार्जन गर्ने र यसका लागि एउटा सबै राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाएर वार्ता, संवाद र सहमति र सहकार्यका साथ अगाडि बढेर संविधान संशोधन गर्ने हाम्रो लक्ष्य छ। त्यसका लागि नेपाली काङ्ग्रेस र एमाले कार्यदल बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ। केही दिनमा कार्यदलमा को को मान्छे बस्ने भन्ने कुराको निर्णय हुन्छ र त्यो कार्यदलले कार्य प्रारम्भ गर्छ। तर यसमा पनि एउटा कुरा कन्फ्युजन नहोस्, म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्ने होइन। हामीले यो यात्रा प्रारम्भ गर्छौँ, अरू पनि सबै राजनीतिक दलहरूलाई यसमा संवादका मार्फत सहमतिमा ल्याउँछौँ र सहकार्य गरेर हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ।